आजको कथा छ चिप्ले माछो र सेतो बकुल्लो। कुरा धेरै अघिको। एउटा ठुलो पोखरी थियो। त्यस पोखरीमा माछाहरू बस्थे। माछाका भुराहरू पनि थिए। माछाको एउटा भुरा धेरै चलाख थियो। त्यसको नाम चिप्ले थियो। त्यो पोखरीको चारैतिर डुल्थ्यो। त्यसले अरू माछाहरूको धेरै केयर गर्थ्यो। एक दिनको कुरा हो, एउटा सेते बकुल्लो दिनदिनै पोखरीमा आउने गर्थ्यो। त्यस दिन पनि त्यो पोखरीमा आएर माछा ढुकिरहेको थियो। त्यो एक खुट्टा टेकेर माछा ढुकिरहन्थ्यो अनि अर्को छेउमा आएका माछा टप्प टिपेर ऊ फुत्त उडेर गइहाल्थ्यो। एक दिन चिप्ले डुल्दा डुल्दै बकुल्लाको छेउमा पुगेछ। चिप्लेलाई बकुल्लाले ख्यालै भएन। सेतो बकुल्लाले चिप्लेलाई टप्प टिपेर उडाइहाल्यो। सेतो बकुल्लो आकाशमा उड्दै थियो। चिप्लेले भाग्न बल गर्यो, तर त्यसको त्यहाँ केही लागेन। त्यो सेतेको चुच्चोबाट चिप्लियो, तर चिप्ले बिचरो पानीमा खसेन। चुच्चोबाट मात्रै चिप्लेर भुइँमा खस्यो, तर पानी भएको ठाउँमा खसेन। त्यो धुलै धुलो भएको जमिनमा खस्यो। त्यहाँ वरिपरि पानी नै थिएन, मात्र माटो धुलोमा मात्रै थियो। चिप्ले धुलामा लुटुपुटु परिरह्यो अनि चिप्लेलाई सास फेर्न पनि निकै गाह्रो भइसकेको थियो। सेते चिप्लेलाई खोज्न आकाशबाट जमिनतिर आउँदै हेर्दै हेर्दै घुम्दै हेर्दै गरेको गरे गर्यो। चिप्लेको आयु अब धेरै थिएन, किनभने सेतेले भेटे पनि उसलाई मारिहाल्थ्यो। सेतेले नभेटे पनि उसलाई सास रोक्नलाई गाह्रो थियो। उसको सास फेर्न सक्ने अवस्था थिएन। सास कति बेला जान्छ भने जसरी छटपटाइरहेको थियो। यतिकैमा चिप्लेले यस्तो घिटीघिटीको अवस्थामा पनि एउटा उपाय सोचिहाल्यो, किनकि चिप्ले चाहिँ एकदम बाठो माछो थियो। सेते जमिन भइसकेको थियो, तल तल झरिरहेको थियो। चिप्ले करायो, बकुल्ला दाइ, बकुल्ला दाइ, म यहाँ छु, बकुल्ला दाइ, म यहाँ छु भनेर चिप्लेले करायो। सेते बकुल्लो चिप्ले भएको ठाउँमा आयो। चिप्लेले भन्यो, हेर्नुहोस् न, म त धुलै धुलो भएँ, फुत्त माथिबाट त झरिहालेँ, तर धुलै धुलो भएँ, राम्रोसित समाउन नै सक्नु भएन। अब मलाई कसरी खानुहुन्छ? धुलैसँग खानुभयो भने तपाईँलाई त सन्चो हुँदैन। मलाई पानीमा पखालेर खानुहोस्, नत्र यो धुलोले गर्दा तपाईँको पेटमा किरा पर्न सक्छ। त्यसैले आफ्नो स्वास्थ्यको पनि निकै ध्यान दिनुहोस् भनेर चिप्लेले सेतेलाई भन्यो। त्यसपछि सेते बकुल्लालाई चिप्लेको कुरा ठिकै हो जस्तो लाग्यो। सेतेले भन्यो, कहाँ पखाल्ने त, यहाँ त पानी नै छैन, कता जाने, यहाँ नजिक वरिपरि कहीँ देख्दिनँ भनेर चिप्लेले भन्यो। मलाई भेटेकै पोखरीमा पखाल्नुहोस् न भनेर चिप्लेले भन्यो। कति टाढा छ र? सेतो बकुल्लो चिप्लेलाई च्याप्प समातेर पोखरीतिर उड्यो। अब उसैलाई भेटेको पोखरीमा गएर पखाल्नु पर्यो भनेर त्यहाँबाट समातेर लिएर गयो। त्यसपछि पोखरीमा पुगेर सेतेले आफ्नो चुच्चो पानीमा चोबल्यो अनि चिप्ले सेतेकै चुच्चोमा थियो। पानीमा चोबलेको मात्र थियो, तर उसले छोडेको भने थिएन। ओल्टाइ पल्टाइ ओल्टाइ पल्टाइ गरेर उसले पखालेको मात्रै थियो। अनि यसै क्रममा चिप्लेले भन्यो, सेते दाई, टाउको र पुच्छर त सफा भयो, तर ढाडमा माटो धेरै बाँकी छ नि मेरो। अब यही माटो फेरि तपाईले खानुभयो भने तपाईको पेटमा त किरा पर्छ अनि तपाई मरिहाल्नुहुन्छ भनेर फेरि चिप्लेले भन्यो। सेतेले चिप्लेको पुच्छरतिर चुच्चो सार्न थाल्यो। त्यसपछि हो भन्ने लाएर सेतेले चिप्लेको पुच्छरतिर चुच्चो सार्न थाल्यो। चिप्ले पनि कम त बाठो छ र। त्यही बेला चिप्लेले फेरि बल गर्यो र त्यो सेतेको चुच्चोबाट चिप्ले फुत्किगयो अनि पानीमा फुत्त फराल्यो र बेपत्ता भयो। पानी पाएपछि त चिप्लेलाई भइहाल्यो, अब मलाई के चाहियो र भनेर भागिहाल्यो। त्यसपछि चिप्लेले बकुल्लालाई छक्कायो र आफ्नो ज्यान बचायो। हजुरलाई आजको कथा चिप्लो माछो र सेतो बकुल्लो कस्तो लाग्यो त? कृपया कमेन्टमा मेन्सन गर्न नबिर्सनुहोला। यो कथा मन पर्यो भने प्लिज लाइक सेयर पनि गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ यस च्यानलमा भने सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल गर्न नबिर्सिनुहोला, किनकि सब्स्क्राइब अल गरे भने मेरो भिडियो हजुर समक्ष तुरुन्त पुग्न सक्छ। आफ्नो अमूल्य समय दिएर कथा सुनिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि अर्को नयाँ कथा लिएर उपस्थित हुने बाचासहित अहिलेलाई भने बिदा चाहन्छु। हस्त नमस्ते।